राष्ट्रिय मानव अधिकार आयोगले कञ्चनपुरको भीमदत्त नगरपालिका 2 खाल्टेकी 13 वर्षीय निर्मला पन्त हत्या प्रकरणमा प्रहरीको सुरुवाती अनुसन्धान प्रक्रियामा व्यापक त्रुटि भएको ठहर गरेको छ। भीमदत्त नगरपालिकामा बिहिबार आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता मोहना अन्सारीले जुन प्रक्रियाबाट प्रहरी प्रशासनले अनुसन्धान गर्नुपर्ने हो त्यो नभएको आयोगको ठहर रहेको बताइन्। जिम्मेवार व्यक्तिबाट अनुसन्धानमा गम्भीरता देखिएन, प्रवक्ता अन्सारीले भनिन्। घटनाको प्रमाण संलग्नमा पनि त्रुटि देखिन्छ। घटनापछि आयोगको टोली कञ्चनपुरमै रहेर घटना र उत्पन्न स्थितिको अनुसन्धान र अनुगमनमा रहेको आयोगले जनाएको छ। यहाँ आएको आयोगको टोलीले आजै पीडित परिवारका सदस्य, घटनामा अनुसन्धानका लागि नियन्त्रणमा लिएका व्यक्ति लगायतसित भेट गरेको प्रवक्ता अन्सारीले पत्रकार सम्मेलनमा जानकारी दिइन्। आयोगले प्रहरीबाट भइरहेको अनुसन्धान प्रगतिको अवस्था, घटनाको स्थलगत अनुगमन एवं निरीक्षणका साथै उच्च स्तरीय छानबिन टोलीसित समेत छलफल गरेको छ। आयोगद्वारा जारी विज्ञप्तिमा घटनाका दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा सुरुवाती अवस्थामा नै प्रहरीको अनुसन्धान प्रक्रिया सङ्गत नभएको आयोगले प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको जनाएको छ। त्यसैगरी आयोगको प्रदेश नम्बर 7 को कार्यालयमा महिला हिंसा सम्बन्धी गत आर्थिक वर्षमा 20 उजुरी परेको र हाल उक्त उजुरीमाथि अनुसन्धान भइरहेको आयोगले जनाएको छ। आयोगले शुक्रबारदेखि नेपाल प्रहरीसितको सहकार्यमा महिला हिंसा न्यूनीकरण एवं मानव अधिकार संरक्षणमा प्रहरीको जवाबदेहिता विषयमा राष्ट्रिय अभियानको प्रारम्भ गर्दैछ। महिलाको न्यायमा पहुँच अभिवृद्धि गर्ने उद्देश्यले प्रारम्भ गर्न लागेको अभियानका क्रममा सबै प्रदेशसहित काठमाडौँमा समेत विभिन्न कार्यक्रम आयोजना हुनेछन्। पत्रकार सम्मेलनमा आयोग प्रदेश नम्बर 7 का कार्यदल प्रमुख झङ्कर रावल लगायतको सहभागिता थियो। सम्मेलनमा कञ्चनपुरका सञ्चारकर्मीले निर्मला हत्या प्रकरणमा आयोग गम्भीर हुनुपर्ने जोड दिएका थिए। पन्तको शव गत साउन 10 गते बलात्कारपछि हत्या गरी उखुबारीमा फालिएको अवस्थामा भेटिएको थियो। उक्त घटनाको हाल उच्चस्तरीय छानबिन समिति, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ।